भूकम्पको सन्दर्भमा अहिले धेरैतिर जनगुनासो छ। खास गरी जसको घर भत्किएर लथालिङ्ग भएको छ उनीहरू या त गोठमा या त वितरण गरिएको पालमा बसेका छन्। यो चिसोको सिजन र यो जुन चिसोको मौसमका कारणले फेरि उनीहरूलाई त्यसले सुरक्षा राम्रोसँग दिइरहेको छैन भने अर्कोतिर घर भत्काउँदाखेरि जति राहत पाएर घर छिटै निर्माण गर्न सकिन्थ्यो भन्ने सोचाइ थियो, त्यसमा चाहिँ अहिलेसम्म सरकारी क्रियाकलाप र निर्णयहरूले गर्दाखेरि जनता निराश भएका छन्। यस्तो अवस्थामा सरकारले पहिलो कुरो त कस्तो घर कुन अवस्थामा भत्किएकोलाई कति मूल्याङ्कन गर्ने भन्ने एउटा मापदण्ड बनाउनु पर्थ्यो। त्यो राजनीतिक संयन्त्र र कर्मचारीहरूले जति जति लेखेर ल्याए त्यसका आधारमा मात्रै त्यो मापदण्ड तयार भयो। त्यसले गर्दाखेरि कुनै मानिसको 10 लाखको घर बिग्रिएको रहेछ भने उसले सामान्य रूपले 2 लाख, 1 लाख, 2 लाख, 2.5 लाख, 3 लाखको बिग्रिएको रहेछ भन्ने मूल्याङ्कन कम भएको कारणले मानिसहरूले राहत, खास रूपमा राहत पाउनबाट वञ्चित भएका छन्, खास यो चाहिँ भत्किएको हिसाबले। र सरकारले आफूले जति रकम समयमै पठाइदिनु पर्थ्यो त्यो त पठाएन। यसमा सबैभन्दा ठुलो गुनासो चाहिँ कमसेकम पनि 50,000, 1 लाख, 2 लाख राहतको रूपमा प्राप्त हुन्छ भन्ने जनताको आशा थियो। किनभने नजिकै छिमेकी भारतमा धेरै लाख, 5 लाख, 7 लाख भारुका दरले राहत पाएको सुनेर जनताहरू हामीलाई पनि सरकारले केही गर्छ भनेर उत्साहित थिए, तर यथार्थमा त्यस्तो देखिएन। अहिले सामान्य रूपले पहिले दिएको सुरुको 2000 र पछि 5 लाखभन्दा कम मूल्याङ्कन भएकालाई थपेको 3000 गरी जम्मा 5000मा जनताले चित्त बुझाउनु परेको छ। अब उनीहरूको घर बस्न नसक्ने लथालिङ्ग भएको छ। घर बनाउनलाई अहिलेको बढ्दो महँगीको परिप्रेक्ष्यमा 5 लाख ज्यादै कम मूल्य, न्यून मूल्य हो। यस्तो न्यून मूल्य भएको बेलामा उसलाई 5000 रकमले कुनै राहत हुने स्थिति छैन भने अर्कोतिर सरकारले वित्तीय संस्थाहरूलाई, ब्याङ्कहरूलाई परिचालन गरेर ऋण उपलब्ध गराइदिनु पर्थ्यो। यसतर्फ पनि सरकारले कुनै निर्णय गरेको देखिँदैन। र थप राहतको कुरा र सहुलियत दरमा ऋण उपलब्ध गराउने कुरा सरकारले तत्काल गर्नुपर्छ। अन्यथा यो भूकम्प पीडितहरूको तर्फबाट ती जनताहरूले अहिलेको राजनीतिक चाहिँ नेतृत्वलाई भनौँ, अहिलेको सरकारलाई राम्रो मान्ने छैनन्, निकम्मा भन्नुपर्ने परिस्थिति उत्पन्न भइसकेको छ। र अर्को एउटा निर्माणको चरणमा जाँदाखेरि अहिलेसम्म बनेका घरहरू भूकम्प प्रतिरोध क्षमता नभएका रहेछन् भन्ने प्रमाणित भएको छ निर्माणको विभिन्न स्वरूपहरूको हिसाबले। किनभने हामीले गाउँघरमा बनाइआएको घर परम्परागत नै हो र यो परम्परागत रूपले गाह्रो काठहरूको प्रयोगमा केही सुधार गरेर अरू 20-50 हजार थप्ने हो भने प्रतिरोधी किसिमको घर निर्माण गर्न सकिने रहेछ। तर त्यो प्रविधि सरकारले आफूले ग्रहण गरेर त्यसलाई जनताको समक्ष गाउँघरमै गाह्रो लगाउने काठको काम गर्ने मानिसहरूलाई हस्तान्तरण गर्ने सन्दर्भमा समेत अहिलेसम्म काम गर्न सकिरहेको छैन। र जसले आफू खुसी नै खर्च गरेर घर निर्माण गर्न चाहन्छन् त्यो हस्तान्तरण गर्नेतर्फ र तालिमहरू सञ्चालन गर्नेतर्फ पनि सरकारले तत्काल ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
अहिले इलाम लगायत पूर्वका धेरै जिल्ला भूकम्प प्रभावित छन्। धेरै ठूलो भौतिक संरचनाको क्षति भएको छ। सरकारलाई समस्या कति सुनाउनु, अब रुवै कराई गर्न मात्र बाँकी छ। अब के गर्दा चाहिँ सरकारले पूर्वका भूकम्प प्रभावितको समस्या सुन्ला? आन्दोलनका चर्का स्वर ननिकाली नसुन्ने यो सरकारले भद्र जनताको समस्यालाई गम्भीर ढङ्गबाट तत्काल सम्बोधन गर्न जरुरी छ। इलामबाट कोकिला ढकालको साथमा ग्रीष्मा राज भण्डारी।
Talk of the town.
त दर्शकवृन्द, पटक पटक प्रतिबद्धता गर्ने र कार्यान्वयन नगर्ने एउटा पुरानो रोगले हामीलाई च्यापिरहेका छ। हाम्रो नेताहरूलाई त्यसले कहिले पनि मुक्त गराउन नसकेको अवस्था हामीले देखिरहेका छौँ। असोज 1 गते भूकम्प गइसकेपछिको यो लामो अवधिमा पनि पुनर्निर्माणका लागि सरकारले जुन ढङ्गको तदारुकता देखाउनु पर्थ्यो त्यो देखाउन सकेको छैन र नागरिक अहिले पनि प्रभावित छन्, अहिले पनि पीडाको बेहोरिरहेका छन्। यस्तोमा सिंहदरबारमा बस्नेहरूले सिंहदरबारको नजर ती मानिसहरूको सम्म पुग्नुपर्नेछ र पुनर्निर्माणको काम तत्काल थाल्नु जरुरी छ। यति भन्दै आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।
Talk of the town.